जुन चाहिँ नेपाल छोड्दै गरेको छु भनेर। अनि अब लास्ट आजको चाहिँ मेरो यो घरमा चाहिँ, इटहरीमा चाहिँ लास्ट दिन हो, लास्ट। कस्तो लागिरहेछ?
छोरो अब घर छोडो।
र प्रयास सर चाहिँ अहिले यहाँनिर बिटा लिएर र साथीहरू, म चाहिँ अहिले स्लिपरमा छु अनि स्लिपरमा चाहिँ अलग्गै मजा आउँदो रहेछ। Hello and welcome back to my YouTube channel साथीहरू। केही दिन अगाडि मैले एउटा भ्लग हालेको थिएँ, जुन चाहिँ नेपाल छोड्दै गरेको छु भनेर। अनि अब लास्ट आजको चाहिँ मेरो यो घरमा चाहिँ, इटहरीमा चाहिँ लास्ट दिन हो, लास्ट भ्लग हो यो चाहिँ इटहरीको। आज चाहिँ म काठमाडौँ जाँदैछु। बेलुकी दिउँसो 3 बजीतिरको मेरो यहाँनिर बस छ होइन। अनि मेरो चाहिँ भनौँ न अब केही दिन छ, अब एक दुई दिन छ काठमाडौँमा अलिअलि काम छ। अनि त्यो कामहरू सकेर म ठ्याक्क नेपाल छोड्ने भयो साथीभाइहरू। सुटकेस पनि प्याक भइसक्यो यहाँनिर, सुटकेस यहाँ प्याक भइसक्यो, झोलाहरू सब खाली भए होइन, झोलाहरू खाली भयो, सुटकेस प्याक भइसक्यो। अब केही घन्टा पछाडि हामी प्रोभाब्ली इटहरी छोड्छौँ होइन। अनि इटहरीको लागि चाहिँ यो लास्ट चाहिँ भ्लग हुनेवाला छ होइन। र अहिले चाहिँ म ठ्याक्कै थोरै सामानहरू छुटेको छ, एक दुईवटा सामान लिन जान्छु। अनि यो दारीहरू पनि हल्का हानिदिनुपर्छ होइन, यताउता यो अब हल्का क्लिन सेभ गर्नु पऱ्यो नि त। अनि त्यो कुरा छ। अनि अब अरू बाँकी कुराहरू गर्दै गरौँ ल, सामानहरू चाहिँ सुरुमा लिएर आउँछु। काहीँ मैले हेर्न यो कानमा टप लगाएको त भन्नु बिर्सेछु, सरी है। कानमा टप लगाएको होइन, कस्तो देखिरहेको छ मेरो लुक्स हेर्नु, लुक्सको रेटिङ गरिदिनु होला। ल साथीहरू, फाइनल्ली अब सक्यो होइन, सबैको सपिङहरू सक्यो। म चाहिँ रेडी भएर निस्किँदैछु। अब 3 बजेर 25 मिनटको चाहिँ नि गाडी छ, अनि गाडीमा चढेर अब हवाईजहाज चढ्ने छ होइन। ल भेटौँला है बाटोमा है त। अब रेडी भइसकेको छ लगेज। अनि लगेज चाहिँ सायद 20 केजीको होला, 20 केजीभन्दा धेरै चाहिँ नि यसमा छ होइन। कस्तो आँखा रातो भएछ यार, कसम पागल बनाउनु भयो नि त यार। पकडले पकडले त्यस्तो होइन। अनि बित्थामा लगाएको यार त्यो यार। हजुर, ओ my God, मैले पकेट स्प्रे कहाँ राखेँ एकछिन। ल अब हामी चाहिँ दामी पर्फ्युम, दामी रेडी। के हो हलुवा यसो दही पो खान्छ नि त हिँड्ने बेला। हलुवा छ गाइज, हामी चाहिँ हलुवा खाएर निस्किन्छौँ होइन। अनि अलिकति साथी चाहिँ आउँदैछ मेरो लिनलाई। अनि गाडी चाहिँ तिनकुने कटिसकेर धरानबाट आउने गाडी तिनकुने कटिसक्यो अरे। अनि त्यो गाडी चाहिँ अब ठ्याक्कै धरानबाट तिनकुने कट्यो भनेपछि तर्रा आइपुग्छ। अनि तर्राबाट हामी खै अब छोरो विदेश जान आँटेको छ, खै यसो रोना धोना यताउता खै।
पैसा कमाउनु जाने मान्छे।
कस्तो लागिरहेछ? ठिक छ।
छोरो अब घर छोडो, पखेटा लाग्यो, पखेटा लाग्यो छोरा।
पखेटा लाग्यो छोरा अब ल। अब चिया खाउँ, अनि चिया खाएर हामी ट्याप पानी खान मन लाग्छ मात्रै। ठ्याक्कै मेरो साथी पनि आइपुग्यो यहाँनिर चाहिँ। ओ,
साथी आइसक्यो।
साथी आइसक्यो, साथीसँग। मम्मी एउटा सेलाउने व्यवस्था चाहिँ मिलाउँ न, दुईवटा नम्बर। प्लेट ल्याउ न, प्लेट। आऊ न यार सर, के होइन। अनि यस्तै छ, साथी आइसक्यो। अब साथीसँग ढ्याक्क लाएर टिका किन लाउने यार, टिका त्यो गर्मी चाहिँ यस्तो टिका लाएर के छ त सर होइन। अब यो चाहिँ मान्छे प्रयास सरहरू थाहा छ।
वैदेशिक यात्रा
को शुभकामना होइन, यसो ए, अलिकति।
सफल होस्।
धन्यवाद। अनि के छ त अनि व्यापार व्यवसाय फलफुलहरू कति बिक्दैछ? हामी लागेको बाई।
बाई।
अब साथी हाम्रो आइसकेको छ।
गाडी चढाइदियो साथीले।
अब आइया।
अब म यहाँ बोकिदिन्थेँ कि, अब म यहाँ एकछिन पछाडि त फेरि त्यो तिमीले नै बोक्ने हो यो ब्याग। अनि अहिले तिमीलाई मैले बानी किन
बानी गराउनु पर्यो। वा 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 वा, माने मैले, माने, मान गए गुरु, मान गए, मान गए गुरु। ल आन्टी लाग्यो।
आउँदैछु।
Bye bye.
आउँदैछु।
लाग्यो विदेश। अँ, विदेश लाग्यो अब।
बाई, ल छिटो, गाडी आइसक्यो।
हो, कहाँ आइपुग्यो?
तर पर्खिरहेको छु।
हो, त्यसो हामी त्यहाँ चढ्ने कि यहीँबाट जाने? ल ल ल, भयो त। अब हामी चाहिँ अहिले यो आपगाछी चोकमा ठ्याक्क छौँ। लगेज यहाँ बस पर्खिरहेछ, साथी यहाँ छ, बस आउँदैछ। अब तर्रा आउन चाहिँ भ्याइएन, तर्राबाट चाहिँ के के दाइ? पैसा त यसरी खुद्रा दिँदा हुन्छ होला नि त, क्युआरबाट दिँदा हुन्छ होला। कोरेर दिँदैन है।
गाडी अब पर्खिरहेको छौँ साथीहरू। के साथीहरू, म चाहिँ अब आइसकेको छु बसमा। कस्तो ह्यान्डसम आएको हेर्छ, कालो ब्ल्याक ह्यान्डसम आयो। अनि कस्तो यस्तो छ, यस एसी रहेछ अनि चार्जिङ पोर्ट पनि रहेछ। बबाल छ। अब एकछिन बसौँ न है। र प्रयास सर चाहिँ अहिले यहाँनिर बिटा लिएर
बिट्टा कोचमा
हाम्रो सामान छुटेको थियो, एउटा सामान लिएर आउनुभएछ उहाँले। धेरै धेरै धन्यवाद। हाम्रो भाइ पनि आएछ, thank you भाइ भेरी मच भाइ, thank you very much ओइ, thank you.
खान्छ कि खाँदैन भन्नु त?
अनि भाइ आएछ, अनि ठिक छ, सामान अलिअलि लियो, यो पानी सानी होइन।
यो पनि खान्छौ?
एउटा कोक पनि लिएर ए ह्याप्पीडेन्ट, अँ गुड, ह्याप्पीडेन्ट पनि लिएर आएको।
ह्याप्पीडेन्ट खान्छौ?
अब हामी यहाँबाट लिएर गाडीले चाहिँ त्यहाँ पर्खिरहेछ। म त लागिरहेको थियो अब केटाहरू आइपुग्दैन कि भनेको, उडाएर लिएर आयो प्रयासले। आम्मा, यो दोस्ती कभी नहीं छोडेंगे वाला
होइन, पर यिनीहरूमा पनि रोक्छ नि होइन।
हो। त्यहाँ जानु चाहिँ आम्मा, होइन म त यस्तो थियो, यहाँ रोक्न मानेन भने म टाक चल्दिन्छु भन्थ्यो। म यहाँ ओर्लेर अर्को चढ्थेँ नि त, त्यो पनि मेरो सोचाइरहेको थियो कि। अरे
एक्सन खाने, एक्सन एक्सन दुईटा दिउँ त।
एउटा एकछिन लिइराख नि त।
भाइ पनि खाने त? दुईटा पर्छ।
यो ददसको खुजुरा थियो, यसलाई सदुपयोग पार्दै होइन।
हाम्रो पानी त्यहाँ छ, छुट्छ है।
ओ गाडी त गयो भनेको अर्कै गाडी रहेछ धन्न।
त्यो दाइलाई बोकाउने हामी।
यहाँ चाहिँ मेरो मैले मेरो प्याकेज मेरो रेडी भइसकेको छ, अरू केही चाहिँदैन होइन।
के छ, अरू के चाहिन्छ?
अब ए एकछिन है, उयो छ कि छैन त्यो मैले
ल यो चाहिँ अझै छ? छैन।
दोकान थियो, दोकान थियो, दोकान थियो अनि छोडेको दोकान।
भरे भ्लग आउँछ दाइ।
भ्लग भरे भ्लग आउँछ ल। अनि
हजुर होइन नि, दोकानसँग हुँदैन नि आजकल।
आज दोकानसँग पैसै हुँदैन।
दोकानले त जान्छ, दोकान छोडेर जसले बसेको छन् त्यसैमा तिनीहरूसँग हुन्छ पैसा।
अब के खाने?
अब के
ए उ त्यो लिएन उयो होइन, उ त्यो जेली, जेली क्या उयो के अरे के पो भन्छ त्यसलाई।
कुरमुरे जेली ए खोइ यो।
र साथीहरू म चाहिँ अहिले स्लिपरमा छु अनि स्लिपरमा चाहिँ अलग्गै मजा आउँदो रहेछ, यस्तो दामी मजा आउँदो रहेछ। म त अहिलेसम्म चढाएको थिइनँ, तपाईँहरू चढ्नु भएको थियो थिएन मलाई थाहा छैन, म चाहिँ चढाएको थिइनँ। अनि भ्युज पनि दामी, भ्यू पनि दामी हुँदो रहेछ। एन्ड then सुतेर जान मिल्ने, अनि जे होस् ट्रेनमा चढेको जस्तो भाइब आउने रहेछ। अनि यहाँ दामी छ क्या, फेरि टुर पनि गराइन्छ, बत्ती पनि रहेछ। अनि यहाँनिर एसीको भेन्ट छ, चिसो हावा आइरहेछ। अनि यहाँ सानो मिनी एलइडी छ, सायद यो चाहिँ अन हुन्छ कि हुँदैन I don't know, let's check होइन, चेक गरौँ न के हो यो, थाहा छैन यो के हो, यो चधेर चल्ने हो, यो अन अफ गर्ने रहेछ सिस्टम। चार्जरको यहाँ रहेछ, मसँग दुइटै चार्जर काम नलाग्ने पोर्ट, अनि यो चार्जर पोर्ट पनि मलाई काम नलाग्ने नै परेछ, मेरो चाहिँ आइफोन हो नि त, चार्जर लाग्ने पऱ्यो। यो पनि अब टिभी उनीहरूले खोलिदिएपछि मात्रै खोल्ने होला सायद, आएर न के हो। त्यो गद्दा राम्रो छ अनि गद्दा ठिक छ। सुत्न चाहिँ यस्तरी सुत्न मिल्छ, जस कन्जस्टेड तरिकाले यसरी सुत्न मिल्दो रहेछ। अर्को पनि मान्छे हाल्छु भने जस्तो गर्दैछ दाइले, आरो हाल्छन् हाल्दैन त्यो भगवान् जाने, तर जे होस् ठिक छ। यतिको मलाई काठमाडौँ बसेर जानुभन्दा सुतेर जान आनन्दै छ होइन। अब के कस्तो हुन्छ बाटोमा गरौँ न। बिचमा एउटा सामान छुटेर धन्नै बिजोग भएको थियो। मेरो साथीले यस्तो दामी जे होस् भनौँ न, साथीहरू यतिखेर चाहिँ होइन, जे होस् भनौँ न, यस्तो बेलामा चाहिँ साथीहरू नै काम लाग्छ क्या। अनि thank you यार, thank you यार। अब यति गरे मेरो साथीले मलाई होइन, सोच्नै सक्दिनँ क्या म, ठुलो हेल्प भयो मलाई होइन। अनि जे होस् अहिले बबाल छ, एकदम आनन्द छ। अघिसम्म चाहिँ एकदम टेन्सन भइरहेको थियो, ला सामान छुट्छ कि फेरि गाडी रोक्दिनँ भन्दै थियो, अनि गाडी नरोकेको भए अर्को गाडीमा आउनु त हुन्थ्यो, तर अब यसरी सुतेर जान पाइँदैन थियो नि त। ठिक छ, जे होस् काइन्ड अफ मजै आइरहेको छ। अनि साइडमा चाउचाउ बनाइरहेको छु मैले चाहिँ, अलिअलि यसो स्न्याक्सहरू लिएँ साथीहरू आएको मौकामा। अनि साथीहरू अघि भर्खर यो मैले एक सिम किनेको थिएँ, अनि अघि चिसै थियो नि त, चिसै थियो, अब अहिले सेलायो होइन। अनि सेलाइसकेपछि यसो के दिमाग लाउने, यसलाई चिसो बनाउनु भनेर गरेको। ठ्याक्कै यहाँ चाहिँ एसीको भेट छ नि त होइन, यो एसी चिसो हावा आइरहेको छ होइन, यसलाई चाहिँ हामीले यसरी यसरी लगाइदिनु पर्ने हुन्छ क्या। मलाई चाहिँ एकदम गर्मी भएर अनि यहाँ यति भएपछि जे होस् यसले ठन्डा बनाउँछ यो। त्यो अहिले हामी चाहिँ यो कोशी ब्यारेजको पुल आइसकेको छौँ। अहिले चाहिँ पानी एकदम टिलपिल टिलपिल जस्तो जस्तै अवस्थामा रहेछ होइन। ढोकाहरू जुन यो खुल्ला, यी ढोकाहरू चाहिँ खुल्ला ढोकाहरू हुन्, निकै ढोकाहरू खुल्ला रहेछन्। अब गन्न चाहिँ अब भ्याइँदैन होइन। जे होस् मजा आइरहेछ ट्रिपहरू, ढोकाहरू निकै खुलेका रहेछन्, लेदाविधिहरू सफा गर्नुपर्ने अवस्था देखियो। अनि पानी एकदमै माथिसम्म छ। यो यसरी पानी चाहिँ एकदमै छ, राम्रैसँगले पानी चाहिँ छ। कोशी ब्यारेजमा पनि पानी यो अरू बेला सबै सुक्खा हुन्छ होइन, उतापट्टिको ढोका बन्द भएर चाहिँ यतिखेर यहाँ सबै बगाउँदो रहेछ यार। यहाँ पारी पारी हेर्ने हो भने सबै खेती छ हेर्नु है। अन्त मान्छे खेतीमा कति असर गरेर होला हेर्नु त। ल अहिले चाहिँ हामी यो पुरानो वैद्य बाजेको फेमस पेडा भण्डारमा यसो चिया सिया नमस्कार गर्दैछौँ। अनि ओरिजिनल बाजेको पेडा पनि यो यता पुरानो वैद्यनाथको पेडा, उता असली बाजेको पेडा, फेरि यता पारिपट्टि फेरि असली बाजेको पेडा। ओ my God यार, यहाँ कुन चाहिँ बाजेको पेडा चाहिँ कुन चाहिँ हो यार थाहै छैन। सब बाजेको सबसे असली छ अहिले अगाडि। अब यहाँ फेरि अर्को यहाँ यस्तो रहेछ, यहाँ चाहिँ असली बुढो बाजे रहेछ, उहाँ चाहिँ असली बाजे अरे, असली बाबा अरे। हे भगवान् यार, पागल बनाउँछ यार। अनि त्यस पछाडि फेरि अर्को फेरि पुरानो बाजेको पेडा। ए my God यार, यो रातागाईलाहरूले के के नाम राखेको होला। हामी चाहिँ अहिले बर्मझिया कि के हो, बर्मझियामा छौँ होइन। अनि यसरी अब गाडीहरू चाहिँ यहाँ रोक्छ। अनि ल साथीहरू, यो धनुषाको कहाँ हो, हामी चाहिँ खाना खान आएको छौँ होइन। निदा त दामी निदाएँ म। अनि शीतल चाहिँ बवालै शीतल भएको थियो, तर जाडो जाडो पनि भएछ कि एसी धेरै खोलेको थियो नि त। अनि मेरो ब्ल्याङ्केटहरू अनि गाडीहरू यहाँ छ, मान्छे देखाउँछु ल म। मान्छे यति धेरै छ कि कसम पागल हुनेछ यार। म चाहिँ यहाँ बसिरहेको छु होइन। यो कुन ठाउँ हो यो? हाँ? लालगढ। लालगढ अरे चिकन खाना हो, तर यसमा के हो यो माया कसम यार। लफडा छ त अरे। ल साथीहरू सुरु गर्नुपर्छ होइन। हामी चाहिँ ठ्याक्क आइपुग्यौँ काठमाडौँ। यहाँ दाइले चाहिँ हेल्प गरिरहनु भएको छ।
उपलब्ध गरिदिनु हुन हामी अनुरोध गर्दछौँ।
अब हामी चाहिँ एयरपोर्टसम्मको बस चढिसकेको छौँ। यहाँबाट लगभग लगभग 10-15 मिनट लाग्छ होला मेबी।